यो सबभन्दा अहिलेको विद्यालयको चुनौती भनेको भौतिक संरचना हो सर। किन भन्नुहुन्छ भने विद्यालयमा विद्यार्थीहरू एउटा सानो कक्षा भन पूर्व प्राविमा आएको विद्यार्थी पनि राख्न नसक्नु एकदम ठुलो चुनौती हो। र कक्षा 9 देखि नै विद्यार्थीहरू चाहिँ यो विद्यालयको रोजाइमा आएका छन् र विद्यार्थीहरू हेर्दाखेरि यति राम्रो विद्यार्थीहरू छन् कि वास्तवमा त्यो विद्यार्थीहरूलाई विद्यालयमा राखेर पढाउन पाए हुन्थ्यो भन्ने अङ्कभारका विद्यार्थीहरू पनि हुनुहुन्छ। त्यो अङ्कभारका विद्यार्थीहरू पनि भएको हुनाले ती विद्यार्थी राखेर पढाउन पाए राम्रै हुन्थ्यो। र कहाँदेखि सुदूरपश्चिमदेखि पनि विद्यालय रोजेर आउनुभएको छ, तर हामीले विद्यार्थी राखेर पढाउन सक्ने अवस्था छैन। त्यसकारण सबभन्दाको अहिलेको एकदम ठुलो चुनौती भनेको हाम्रो भौतिक संरचना हो सर।
शिक्षण सुधारको लागि यहाँले गर्नुभएको प्रयास अथवा विद्यार्थीको सङ्ख्या र शिक्षण सुधारको गुणस्तर भन्नुभएको छ, यो दुईटा यो बिचमा चाहिँ यहाँले कस्ता प्रयास गरिराख्नु भएको छ?
हजुर, यसमा चाहिँ सबभन्दा पहिला चाहिँ शिक्षा भनेको मैले बारम्बार एउटै प्रश्न भन्ने उत्तर भन्ने गर्छु कि शिक्षक, विद्यार्थी र अभिभावकको त्रिकोणात्मक सम्बन्ध। र यहाँ जो विद्या अभिभावकहरू हुनुहुन्छ उहाँहरू भनेको विद्यालयमा एकदम नजिक र निकट हुनुहुन्छ। र शिक्षा सुधारको लागि भनेको हामीले विद्यार्थी कमजोर भएपछि उपचारात्मक कक्षा चलाउँछौँ र अभिभावकलाई बोलाउँछौँ। अनि अभिभावकलाई बोलाएर तपाईँको बच्चाको समस्या छ, यस्तो छ, यसको लागि तपाईँले यति सुधार गरिदिनुहोस्, हामी चाहिँ यति काम गर्छौँ भनेर उपचारात्मक कक्षाहरू हामीले थप कक्षाहरू सञ्चालन गर्छौँ। र यसको लागि चाहिँ हाम्रो शिक्षकहरू एकदम तत्पर भएर काम गरिदिनुहुन्छ। त्यसकै सन्दर्भमा चाहिँ अभिभावकहरूको रोजाइको विद्यालय परेको हो भन्ने मलाई लाग्छ।
जस्तै एकातिर अभिभावकको रोजाइमा, अर्को यहाँले अघि पनि भन्नुभएको थियो होइन, महेन्द्रनगरदेखिबाट अभिभावकहरू विद्यार्थी भर्ना गर्न आउनुहुन्छ भन्नुभएको छ।
हजुर हजुर, आउँछन्।
खास उहाँहरू विद्यालय छनौट गर्नुको कारण चाहिँ के रहेछ, यहाँले बुझ्नुभएको चाहिँ के हो?
मैले आज पनि सोधेँ, किनभने अब अहिले पनि एकदम चाप छ हजुरले तर देखिराख्नु भएको छ होइन, हामीले नयाँ विद्यार्थीहरूको लागि। र उहाँहरू चाहिँ विद्यालयको नतिजा महत्त्वपूर्ण मान्नुभएको छ। अनि शिक्षकहरूको यहाँबाट गरिने व्यवहार, जस्तै हाम्रै विद्यार्थीहरू पनि बाहिर गएर विद्यालयको बारेमा भन्ने अनि यहाँका शिक्षकहरूको कुरा गर्ने गर्दाखेरि शिक्षकहरूले विद्यार्थीमा गर्ने व्यवहार र विद्यालयको नतिजालाई नै उहाँहरू चाहिँ प्रभावकारी ढङ्गले हेरेर आउनुभएको छ भन्ने मलाई लाग्दछ। र आज आउनुभएको पनि त्यही हो। मैले अब ठाउँ छैन के गरौँ भन्दाखेरि तब विद्यालय अन्त पनि छन् पनि भन्ने कुरा गर्दा विद्यालय अन्त नदेखेर आएका होइनौँ, ज्ञानोदयका लागि आएका हौँ भन्ने कुरा उहाँहरूले गर्नुभयो। त्यसको भन्दाखेरि चाहिँ त्यो पीडा आफैलाई हुन्छ क्या सर, ती विद्यार्थीहरूलाई चाहिँ अन्त जाऊ भन्नु नपरोस् भन्ने जस्तो मलाई लाग्दछ। र सबभन्दा सानो चाहिँ नर्सरीको बच्चा पनि आएको बच्चा राख्न नसक्नु चाहिँ एकदमै पीडादायी हुन्छ। र यो सबैको रोजाइको विषय बन्नु भने चाहिँ नतिजा नै हो सर।
जस्तै अभिभावकको दबाब यहाँले भोगिराख्नु भएको छ, सरकारको दबाब, स्थानीय तहको दबाब, यस्ता खालका चुनौती यहाँसँग छन् कि छैनन् अथवा कस्ता खालका चुनौती छन्?
अब सरकारको दबाब भन्दाखेरि चाहिँ अब सरकारी विद्यालय सरकारका पनि दबाबहरू हुन्छन्, धेरै खालका अभिभावकहरू आउनुहुन्छ, सरकारी विद्यालय हो सबैले पढ्न पाउनुपर्छ भन्नुहुन्छ। अहिले भनेको भर्नाकै दबाब हो, भर्नाको दबाबपछि मात्रै अरू कुराहरू चाहिँ आउने गर्छन्। अब 2-3 महिनापछि सबै कुराहरू हेरिने गर्छन्, देखिने गर्छन्। र अहिलेको तत्कालको समस्या भनेको चाहिँ भर्नाको दबाब हो। अब भर्ना विभिन्न प्रकारका हुन्छन् र मध्यमवर्गीय विद्यार्थीले पढ्नै नपाउने भन्ने पनि त हुँदैन नि, पढ्न त त्यो विद्यार्थीले पनि पाउनु पर्ने हुन्छ। जब विद्यार्थीको छनौटको आधारमा हामीले विद्यार्थी छानिसकेपछि मध्यम वर्ग र निम्न वर्गको पढाइको स्तर भएको विद्यार्थी त्यो विद्यालयमा छिर्न नसक्ने भयो 6 क्लासदेखि। त्यहाँभन्दा तल भनेको चाहिँ हामीले साँच्चै भन्यो भने भौतिक संरचना पूर्ण गर्ने भने आएका विद्यार्थी लिन सक्नु पर्थ्यो, तर त्यो विद्यार्थी पनि लिन सक्दैन। त्यहाँ पनि हामी छान्ने आधारहरू राख्छौँ। त्यसले गर्दाखेरि पहिलो चाहिँ हामीले विद्यार्थी छनौटको आधारमा नर्सरीको बच्चाहरू अथवा इसिडीको बच्चाहरूलाई पनि पुरै लिन सक्ने भौतिक संरचना भयो भने तिनै विद्यार्थी पढाएर हामी माथि पुर्याउँथ्यौँ र तिनै विद्यार्थी राम्रा हुन्थे। त्यो वातावरण चाहिँ हामीले सृजना गर्न नसक्नु नै अहिलेको चाहिँ तत्काल चुनौती हो सर विद्यालयको।
यहाँले अभिभावकले एउटा नतिजाको आधारमा विद्यालय छनौट गर्नुभएको छ अथवा यहाँबाट गएका विद्यार्थीहरूलाई हेरेर पनि उहाँहरू विद्यालयप्रति आकर्षण हुनुभएको छ भन्नुभएको छ।
हजुर हजुर,
वास्तवमा राम्रा विद्यालय चाहिँ कस्ता विद्यालयलाई भन्ने हामी?
कस्तो गाह्रो प्रश्न गर्नुभयो सर है। अब विद्यालय राम्रो भन्दाखेरि चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ पठन पाठन नै हो सर। अब त्यसपछि अतिरिक्त क्रियाकलाप, मायालु शिक्षक, सहयोगी अभिभावक भएको विद्यालय चाहिँ राम्रो हुन्छ। आज पनि हजुरले पहिलो दिन हो कक्षामा गएर विद्यार्थीहरू हेर्न सक्नुहुन्छ, अभिभावकको भिड हेर्न सक्नुहुन्छ र अभिभावकको विश्वासमा हामीले काम गरेका छौँ र अभिभावकको विश्वासमा काम गरेको हुनाले हामीले अभिभावकलाई नै सबभन्दा महत्त्वपूर्ण मान्नुपर्दछ र जसले हामीलाई विश्वास गरेर यो छोराछोरी विद्यालय पठाउनु भएको छ उहाँहरूको विश्वासघात गर्नु हुँदैन। हामीले चाहिँ एकदम जागिरे प्रवृत्ति त्यागेर विद्यालयमा चाहिँ पढाउन सबै शिक्षकहरू तत्पर भएर नतिजा राम्रो दिन सक्ने। र अर्को महत्त्वपूर्ण कुरा के हुन्छ भने अहिलेको सन्दर्भमा सबैका छोराछोरी 1 वा 2 हुन्, त्यसकारण उहाँहरूलाई दिनभरि यो विद्यालयमा बस्दाखेरि भोलि पनि त विद्यालयमा आउने वातावरण चाहिँ आउँ आउँ भन्ने वातावरण चाहिँ हामीहरू शिक्षकहरूले कक्षा कोठाबाट तय गर्न सक्नुपर्छ। त्यो सबै वातावरण हाम्रो विद्यालयमा छ, त्यसकारण चाहिँ रोजाइको विद्यालय परेको हो भन्ने मलाई लाग्दछ।
जस्तै यहाँले राम्रा विद्यालयको एउटा आफ्नो तर्क दिँदै गर्दाखेरि, विचार व्यक्त गर्दै गर्दाखेरि र त्यो सँगसँगै अभिभावकको विश्वास पनि यहाँले जोड्नु भएको छ।
हजुर,
यहाँ लामो समयदेखि शिक्षा क्षेत्रमा काम गर्दै गर्दाखेरि तमाम सामुदायिक विद्यालयप्रति अभिभावकको विश्वास चाहिँ किन नभएको होला जस्तो यहाँले सोच्नुहुन्छ कि सोच्नुहुन्न, यहाँलाई लाग्छ कि लाग्दैन?
एकदमै लाग्छ है। अस्ति नै 2 दिन अगाडि म नाम त भन्दिनँ, मोरङको एउटा विद्यालय जहाँ म पढेकी छु, त्यो विद्यालयको हालत चाहिँ एकदम जीर्ण रहेछ। मैले नै मेरो भाइलाई गाली गरेँ, तिमीहरू त्यहाँ छौ विद्यालय किन त्यस्तो, सुधार्नुपर्ने कसले? त्यसकारण सबै जनसमुदायहरू लागेर सामुदायिक विद्यालय राम्रो बनाउनु सबैको दायित्व हो। त्यसकारण सबै वर्ग लाग्दिनुपर्छ र त्यसमा सबभन्दा ठुलो चाहिँ प्रशासनको पाटो महत्त्वपूर्ण हुन्छ र त्यहाँको स्थानीय निकाय महत्त्वपूर्ण हुन्छ। त्यो सबै लाग्यो भने सामुदायिक विद्यालय बन्छ। किन भन्दाखेरि सामुदायिक विद्यालय भनेको शिक्षक सेवा आयोग पास गरेर आएका सक्षम शिक्षकहरू हुनुहुन्छ, तालिम प्राप्त शिक्षकहरू हुन्छ। उहाँहरूलाई उमेर अनुसारको विद्यार्थीसँग गर्ने मनोवैज्ञानिक आधारहरू पनि तय गरेको छ होइन। ती आधारहरू तय गर्दाको सन्दर्भ र परिवेशबाट हेर्दाखेरि त शिक्षकहरू नै बलियो हुनु पर्यो। र अर्को भनेको यो चाहिँ सबभन्दा पहिला चाहिँ जागिरको लागि क्षेत्र तोक्ने, जहाँ भए नि जान्छु भन्ने, अनि 4-6 महिना नभइकन फेरि सरुवाको वातावरण बनाउने, कि त राज्यले 2-2 वर्ष 3-3 वर्षमा सबैलाई सरुवा गरिदिउ न। सरुवा गरेपछि राम्रो शिक्षक पनि अर्को विद्यालयमा गएर सुधार्न पनि सक्छ कि होइन। अनि अर्को एकदम अब कामै नगर्ने शिक्षकहरू पनि राम्रो विद्यालयमा आएर उहाँहरू पनि सुध्रिनु पनि हुन्छ कि, दुइटै वातावरण बन्न सक्छ। त्यस कारण राज्यले त्यतातिर पनि सोच्नुपर्छ जस्तो मलाई लाग्दछ सर।
यो शिक्षा विधेयकमा के कुराहरू समावेश गर्न सकियो भने, विधेयकलाई कस्तो बनाइयो भने अहिले यहाँले व्यक्त गरेका विचारहरूलाई चाहिँ समावेश गर्न सकिन्छ?
अब सर्वप्रथम त सर विधेयक ल्याएर जुन शिक्षकहरूका मागका यहाँभन्दा अगाडि आन्दोलनदेखि अगाडिदेखि सबै कुराहरू छन् ती कुराहरू समेटिनु पर्यो पहिलो कुरो। र दोस्रो कुरो चाहिँ अब यो विद्यालयमा पनि धेरै प्रकारका परिवेशहरू रहन्छन्, प्रको परिवेश, प्रशासनको परिवेश होइन। एउटा शिक्षक चाहिँ विद्यालयमा के हुन्छ भने प्रशासक पनि शिक्षकै भनौँ। जस्तै मैले जागिर खाँदाखेरि म प्र भएर जागिर खाएको होइन नि त, म त शिक्षक भएर जागिर खाएको। त्यसकारण तहगत परिवेशमा प्रशासनको काम गर्ने मान्छे, त्यसपछि प्रको दायित्व, भूमिका, ती सबै कुरा चाहिँ शिक्षा विधेयक ल्याइदियो भने काम गर्न धेरै सजिलो हुन्छ। अब 11-12 को सन्दर्भ हेर्नुहोस्, अझै गाह्रो छ होइन, यसको पाठ्यक्रमदेखि मिलाउने कुरा र शिक्षकका सुविधा, हक र अधिकार होइन, उसलाई ल्याउ पनि देऊ पनि क्या, दुइटै दिन सक्ने कुराहरू के के हुन् राज्यले दिनु पनि सक्नु पर्यो र शिक्षकबाट लिन सक्ने कुरा के के हुन् राज्यले बलियो गरी लिन पनि सक्नु पर्यो। यी सबै कुरा विधेयकमा समेटेर आयो भने काम गर्नेलाई पनि एकदम सजिलो हुन्छ र शिक्षामा सुधारका कुराहरू पनि धेरै अगाडि बढ्छन् जस्तो लाग्छ सर मलाई।
भनिसकेपछि यहाँले भनेका विषयलाई विधेयकमा समावेश गरियो भने सामुदायिक विद्यालयमा अहिले देखिएका तमाम समस्या छन् ती समाधान हुन्छन् भन्ने हो कि?
हुनका लागि स्थानीय निकाय चाहिँ बलियो हुनुपर्छ। शिक्षक कति बजे आयो, कति बजे गयो, कक्षा कोठामा पढाएको छ छैन, गृहकार्य दिएको छ छैन, स्थानीय निकायले अथवा जनसमुदायले अथवा अभिभावकले चाहिँ खै गरिदिनु पर्यो क्या शिक्षकहरूलाई। त्यसो भने सामुदायिक विद्यालयहरू सुध्रिन्छन्, सुधार्नुपर्छ र म शिक्षक हुँ भन्ने मानसिकता लिएर आउनुभएका सबैले चाहिँ कक्षा कोठाभित्र गएर पढाइदिनु पर्यो, त्यसपछि बिर्सिन्छ।
स्थानीय तह कस्तो खालको बलियो हुनु पर्यो म्याम खास यसमा?
स्थानीय तह भनेपछि नम्बर 1 वडा पनि हो। आफ्नो वडाभित्र भएको विद्यालयहरूमा कस्तो कस्तो भइरहेको छ, त्यसपछि पालिकाहरू हुन् महत्त्वपूर्ण, भौतिक संरचनाहरू दिनु पर्यो भने हेर्नु पर्यो। अब पालिकाले नै सक्दैन भने त्योभन्दा माथिल्लो निकाय कुन हो त, त्यसलाई पनि हामीले हेरिनु पर्यो। अब जस्तै हाम्रो भर्खरै वडाको बजेट परेर चाहिँ हाम्रो टेन्डरमा गयो यो भवन, अब हामीले आउने सालदेखि सबलाई आश्वासन दिइरहेका छौँ कि अब पर्छ भनेर, र अर्कोको लागि पनि हामीले प्रदेशको लागि हामी प्रयत्नरत छौँ भनेपछि सम्बन्धित निकायले हेरिदिनु पर्यो। अब काठमाडौँ महानगरपालिकाले नै हाम्रो भवनको लागि चाहिँ संरचना संरचना भनिरहनु भएको छ, त्यो भनिरहँदा 3 वर्षसम्म केही बनेको भए आज मैले यी विद्यार्थी फर्काइरहनु पर्ने थिएन नि त। त्यस्तो कुराहरू चाहिँ स्थानीय निकायले हेरिदिनुपर्छ कि भौतिक संरचनाको कुराहरू पनि माथिल्लो निकायबाट हेरियो भने विद्यालय राम्रो हुन्छ।
सङ्घीय सरकारको संरचना चाहिँ कस्तो बन्नुपर्छ?
अब सबभन्दा पहिले त शिक्षाका लागि ठोस नीति ल्याएर एउटा विद्यालय अनि त्यसपछि त्यसमा रहेका विद्यार्थी सङ्ख्या, त्यहाँ शिक्षक सङ्ख्या सबै पुग्न सक्नु पर्यो र आँखा पुर्याउनु पर्यो क्या। नीति मात्रै कागजमा मात्रै नीति बनाएर पुरेन र विद्यालय विद्यालयभित्र आँखा पुर्याएर त्यहाँको वास्तविक समस्या के हो, त्यसको नतिजा कस्तो छ, विद्यार्थी सङ्ख्या कस्तो छ र अब अस्ति जस्तै ज्ञानोदय माध्यमिक विद्यालयमा भर्ना नपाएका विद्यार्थीलाई सबै जोड्यो भने अर्को एउटा विद्यालय बन्ने अवस्था छ क्या। ती विद्यार्थीहरूलाई कहाँ लाने त? त्यस्तो खालको एउटा नीति बनाएर लगिदियो भने त अर्को विद्यालय पनि बलियो हुन्छ नि त। त्यो अनुपातमा चाहिँ यस्ता कामहरू माथिबाट गर्न सक्नुपर्छ।